ठिक छ। अब यो यदि सिडिओ साहबले त्यसो भन्नुभएको हो भने त्यो अभिव्यक्तिसँग म सहमत छैन। किन भन्दा यो पुनर्निर्माणको काम स्थानीय तहले गर्ने विषय होइन। स्थानीय तहले माथिबाट आएको निधिका आधारमा तल व्यवस्थापन गर्ने हो। हामी व्यवस्थापन गर्नका निम्ति जति बेला पनि तयार छौँ र डिडिए गरेको रिपोर्टमै तपाईँको चाहिँ नागरिकहरूको असन्तुष्टि छ। उस्तै प्रकृतिका उस्तै विशेषताका पोल्न घरहरू तपाईँको चाहिँ पुनर्निर्माणमा छन्, तर पल्ना घरहरू तपाईँको चाहिँ सामान्य मर्मतमा पनि छैन। त्योप्रति नागरिकको असन्तुष्टि छ र त्यो फेरि त्यसलाई हामीले पुनः डिडिए गर्ने वा अर्को कुनै बाटो अपनाउने हामीसँग चाहिँ अप्सन छैन, त्यो माथिबाटै गर्नुपर्ने हो। र अर्को कुरा, जति तपाईँको चाहिँ डिडिएको रिपोर्ट आएको छ त्यो रिपोर्टको आधारमा बारेकोटमा कम्तीमा तपाईँको चाहिँ 1200 घर पुनर्निर्माणमा जाने भन्ने पहिलो चरण र दोस्रो चरणको रिपोर्ट आएको छ। त्यसका निम्ति काम अगाडि बढाउनका निम्ति हामीलाई खै त परिपत्र आएको, खै त बजेट आएको, हामीसँग त्यो परिपत्र र बजेट नै आएको छैन त हामी कसरी अगाडि बढाउने? र खासमा चाहिँ यो के हो भने तपाईँको चाहिँ सङ्घीय सरकारले प्राथमिकतामा राखेर यो अगाडि बढाउनु पर्ने विषय हो यसमा। र हामीले गर्नुपर्ने काम के थियो भने सायद जुन अस्थायी आवास निर्माणको काम थियो, त्यो अस्थायी आवासको निर्माणको काम सम्पूर्ण जिम्मा हामीमा थियो र हामीले, मलाई तपाईँलाई थाहा छ, बारेकोट मात्रै पहिलो पालिका हो जसले पहिलो दोस्रो किस्ता सबैभन्दा अगाडि तपाईँको चाहिँ भुक्तानी दिएर अस्थायी आवास निर्माणको कामलाई सबैभन्दा अगाडि हामीले टुङ्ग्याएका हौँ। तर पुनर्निर्माणको पनि यदि सङ्घ सरकारले तपाईँको चाहिँ प्राधिकरणले अगाडि बढाएर पुनर्निर्माण काम गर्छ भने हामी त तयारै छौँ त। तर हाम्रो हातमा नभएको काममा चाहिँ अब ठिक हो, नागरिकको बुझाइमा सबैभन्दा नजिकको सरकार हामी गुनासो सुन्ने गाली खाने ठाउँमा त हामी नै छौँ, हामीलाई भन्नु स्वाभाविकै छ। तर त्यो काम चाहिँ हाम्रो दायराभित्र छैन र त्यो नभएको हुनाले पनि हामीले अगाडि बढाउन
स्थानीय तहले गर्नुपर्ने कामहरू नगरिदिँदा समस्या भयो।
हामीले हाम्रा तर्फबाट गर्नुपर्ने काम सबै गरिसकेका छौँ, त्यो बेकारको कुरा हो। मैले अघि पनि भने यो त तपाईँको चाहिँ गैर जिम्मेवारपूर्ण अभिव्यक्ति हो। स्थानीय तहले के गरेन?
सम्झौता
डिडिए गरेको रिपोर्ट सबै पठाइदिए। सम्झौता गर्नका निम्ति यहाँबाट तपाईँको चाहिँ बजेट पठाउनु पर्यो नि सम्झौता गर्नलाई। बजेट नगरेपछि त्यसै सम्झौता गरेर नागरिकसँग कागजमा सम्झौता गर्ने हो।
स्थानीय तहलाई यो विषयमा चाहिँ एकदम आरोप लाग्ने विषय के हो भन्दा स्थानीय तहले राजनीतिकरण गरेर डिडिएमा आफ्ना पार्टीका कार्यकर्तालाई चाहिँ डिडिएमा पारे भन्ने खालको कुरा चाहिँ आइरहेको छ।
एकदम यो छ, यो चाहिँ एकदम छ। तर यसमा के हो भने स्थानीय तहको त्यसमा चाहिँ डिडिए गर्ने सन्दर्भमा 0.0% पनि हात छैन। माथिबाट एउटा टिम आयो, मैले त्यो बेला त्यहाँ चाहिँ के भनिदिएको हो भने वडा अध्यक्षहरूलाई राखेर सबैलाई राखेर अब तपाईँहरूको घरको अवस्था के छ त्यो कुरा तपाईँहरू सबै नागरिकले यो टिमसँग भन्ने हो, यो टिमले रिपोर्ट बनाएका आधारमा त्यो रिपोर्टका आधारमा हामीले कार्यान्वयन गर्ने हो। भोलि अध्यक्षसँग तपाईँहरू चाहिँ नआइदिनु होला, अध्यक्षले केही पनि गर्न सक्ने ठाउँ छैन, वडा अध्यक्षसँग पनि तपाईँहरू नगइदिनु होला, वडा अध्यक्षले पनि भन्न सक्ने ठाउँ केही पनि छैन भनेर त्यो बेला पनि भनेको हुँ र त्यही आधारमा डिडिएको रिपोर्ट माथिबाट आएको हो। र यसमा तपाईँ जतिको अब बुझ्ने मान्छेले तपाईँले के बुझिदिनु पर्यो भने 0.0% पनि स्थानीय तहको डिडिएमा कुनै खालको हात छैन।
यो भन्दै हुनुहुन्छ कि हजुरले स्थानीय तहको पुनर्निर्माणमा स्थानीय तहले काम गरिरहेका थिए, तर सङ्घ सरकारले बजेट पनि पठाएन, माथिबाट हुने प्रोसेस सबै चाहिँ
एकदम सबै कुरा माथि अट्केको छ। यसमा सबै कुरा माथि अट्केको छ। हामीसँग कुनै खालको तपाईँको चाहिँ तल विलम्ब हुने, ढिला ढाला गर्ने हामीलाई कुनै खालको त्यो चाहिँ छुट छैन। तर होइन, हुँदै होइन, यो हुँदै होइन, एकदम 100% तपाईँले भन्नुहोस् यो हुँदै होइन, स्थानीय तहको कारणले ढिलो भएको हुँदै होइन।
तपाईँहरूका कारणले
यसमा एकदम एकदम अगाडि बढाउँछौँ, तर आउनुपर्छ।
यदि माथिबाट आयो भने पुनर्निर्माण
मैले त तपाईँको चाहिँ चिठी लेख्नेदेखि लिएर लबिङ गर्नेदेखि लिएर डेलिगेसनदेखि सारा कुरा गरेर म आफैले आर्टिकल लेखाएको छु, पुनर्निर्माणको प्रतीक्षामा भूकम्प पीडितहरू भनेर मैले आफैले पनि आर्टिकल लेखाएको छु। त त्यो खालको स्थिति छ।
अब बारेकोट चाहिँ हामी बारेकोटतिर फर्क्यौँ। बारेकोट पर्यटनको हिसाबले एकदम बायोडाइभर्सिटीको हिसाबले जाजरकोटको 7वटा पालिकामध्येको एक पालिका, एक नम्बरको पालिका पर्छ, जहाँ चाहिँ रेड पान्डा, चिर कालिजहरू, दुर्लभ दुर्लभहरू, ताल तलाईहरू पनि त्यस्ता छन्, पाइन्छन् पनि। अब यो तपाईँको कार्यकालमा पर्यटनमा खासै त्यति प्रगति हुन सकेन कि या चाहनु भएन कि बजेटले भएन के भयो?
अब यसमा पहिलो कुरा भनेको तपाईँको चाहिँ बजेटको एउटा साँघुरो दायरा त्यो प्रमुख कुरा हो। तपाईँको चाहिँ त्यसका निम्ति तपाईँको चाहिँ वडा स्तरबाट आउनु पर्यो, बस्ती स्तरबाट आउनु पर्यो। हाम्रो एउटा योजना छनौटको प्रक्रिया, बजेट विनियोजनको प्रक्रिया छ नि, त्यो प्रक्रियाभित्र त्यो विषय आएन। तर हामीले गर्नुपर्ने कामका निम्ति हामीले तपाईँको चाहिँ यो वर्ष कम्तीमा अन्तिम वर्ष भएको हुनाले हामीले चाहिँ पर्यटन गुरु योजना निर्माणको काम अगाडि बढाएका छौँ र अघिल्लो वर्ष पनि कम्तीमा बारेकोटका के अहिले तत्काल रहेको तपाईँको चाहिँ पर्यटकीय सम्भावनाहरू के छन् भनेर एउटा वृत्तचित्र निर्माण गरेका छौँ। अहिले तपाईँहरूकै पत्रकार महासङ्घको अध्यक्ष सुरेन्द्र बहादुर सिंहले चाहिँ वृत्तचित्र निर्माण गर्नुभएको छ र त्यतिले मात्रै पुग्दैन। अब यो वर्ष हामीले तपाईँको चाहिँ पर्यटन गुरु योजना बनाएर त्यो योजनाका आधारमा अब बारेकोटलाई चिनाउने र बनाउने अभियान सञ्चालन गर्ने गरी कम्तीमा मैले पहिलेदेखि पनि भन्ने गरेको छु, अब हामीले बनाइदिएको बाटोबाट अब आउने पछिल्लो पुस्ताले दायाँ बायाँ जान पाउनेवाला छैन। हामीले सुरुवात गरेका राम्रा कामहरूबाट त कोही पनि भाग्न पाउने छैन। त हामीले पर्यटन गुरु योजना बनाइदियौँ भने त्यसका आधारमा अगाडि जाने र बारेकोटलाई चिनाउने र बनाउने कुरा अगाडि बढ्छ र त्यसका निम्ति विशेष गरी अझ तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका हुनु पर्यो। जसरी बारेकोटलाई हामीले बुझेका छौँ, जसरी चिनेका छौँ, त्यसरी चिनाउन र यसको चाहिँ प्रचार प्रसारमा व्यापकता दिन तपाईँहरूसँग पनि म आग्रह गर्न चाहन्छु।
अब बारेकोटमा रोजगारीको समस्या त्यत्तिकै छ। धेरै मान्छेहरू +2 पछि चाहिँ बाहिर इन्डिया गएर त्यो +2को फिस तिर्नलाई चाहिँ उनीहरू विद्यालय आउने गरेका पनि छन् धेरै जसो मान्छेहरू। अब तिनीहरूका लागि यसो हेर्दाखेरि सुरुवातमा चाहिँ कुराकानी गर्दाखेरि हजुरले चाहिँ धेरै कामहरू गरिरहेको छु, हामीले गऱ्यौँ भनिरहँदाखेरि नागरिकहरूको प्रश्नले के बोलिरहेको छ भन्दा अभाव छ, गरिबी छ, पछौटेपन छ। अहिलेसम्म केही वडाहरू त सडक सञ्जालमै जोडेका छन्, जोडेका सडक सबै भत्किएका छन्, पालिका जोड्ने पुलहरू पनि भत्किएका छन्। के गर्यो र के भयो र भन्ने पनि धेरै प्रश्न छन्। तर यसो हेर्दाखेरि जनप्रतिनिधि हुनुभन्दा अगाडि जुन खालको तपाईँहरूको चुनावी बाचा पत्रहरू थिए, घोषणापत्रहरू थिए, तिनीहरूले चाहिँ एक बोलिरहेका थिए, तर पछि भइसकेपछि चाहिँ एक काम गरिरहेको जस्तो लाग्दैन।
अब यसो हेर्नुहोस्, तपाईँको चाहिँ के हो भने यसमा मैले अघि पनि भने कि हामीसँग स्रोत साधन प्रशस्त भएर हामीले दुरुपयोग गरेको भए यो प्रश्नको उत्तर दिने ठाउँ हुने थिएन। हामीसँग जे खालको स्रोत साधन प्राप्त हुन्छ त्यसलाई हामीले सही सदुपयोग त गरेकै छौँ। त्यो गर्दा पनि हामीले चाहिँ जे समस्याहरू छन् ती समस्याहरू समाधान गर्न सकिरहेका छैनौँ। यद्यपि तपाईँको चाहिँ त्यो पुल बन्ने कुरामा मलाई लाग्छ पुल स्थानीय सरकारले तपाईँको चाहिँ पुल बनाउन सक्ने ठाउँ छ कि छैन भनेर खोज्यो भने त्यहाँ भेटिन्न। हेर्नुहोस्, लबिङ गर्ने कुरा हो, लबिङ भएकै छ, प्रदेशबाट केही पुलहरूको ठेक्का भएको छ। अब यो नलगा हाइड्रो पावरको तपाईँको चाहिँ उसले बनाउने कुरा चाहिँ खाराको पुल बन्ने कुरा छ, त्यो बिचमा पुलहरू बन्ने कुरा छ। तर यसका निम्ति विकासमा के छ भने तपाईँको चाहिँ एउटा यो राष्ट्रिय रोग जस्तो छ कि यो विकास तपाईँको चाहिँ जसरी जुन समयमा हुनुपर्ने हो त्यो समय अवधिभित्र नभइदिने। त्यसका निम्ति तपाईँको चाहिँ हाम्रा केही ऐन कानुनहरू तत्काल परिवर्तन गर्नुपर्ने छ कि निर्माण व्यवसायले तपाईँको चाहिँ वर्षौँसम्म तपाईँको चाहिँ काम लिएर अल्पत्र पारिदिने कारणले पनि समस्याहरू सिर्जना भएका छन्। र खास गरी तपाईँको चाहिँ अब सडकको कुरा गर्ने हो भने हामीले कम्तीमा सडकलाई अलिकति सुरक्षित सडक बनाऊ भन्ने ढङ्गले हामी अगाडि बढेका। तपाईँले मुलसामको भूगोल हेर्नु भएको छ, तपाईँले धुमोको भूगोल हेर्नु भएको छ, तपाईँले सेरीको भूगोल हेर्नु भएको छ, तपाईँले तपाईँको चाहिँ बालुवादेखि गोठगाउँ जाने बाटोको भूगोल हेर्नु, असाध्यै अप्ठ्यारा भूगोलहरू बाँकी थिए। ती भूगोलहरूमा अहिले कम्तीमा यो वर्ष हामीले तपाईँको चाहिँ सबै ठाउँमा बाटो पुर्याउने गरेर काम अगाडि बढाएका छौँ। र तपाईँ त्यो बारेकोटको धेरै ठाउँमा सडक खन्ने पैसाले मुलसाम सडक पुर्याउन सकिने स्थिति छैन। तपाईँको चाहिँ त्यो खालको स्थितिमा हामी मुलसाम सडक पुर्याउन, बारेकोटको धेरै ठाउँमा सडक खन्न सकिने पैसाले धोमा सडक पुर्याउन सकिने स्थिति थिएन। त्यसैले हामी चाहिँ मैले अघि पनि भने कम्तीमा हामीले तपाईँको चाहिँ बजेट विनियोजन गर्दाखेरि ठुलो परिणाममुखी काममा लगानी गर्दाखेरि साना काममा देख्न पाइएको छैन। तर अब यो अन्तिम वर्ष तपाईँहरूले कम्तीमा चाहिँ यही काम भयो भनेर देखिने गरिकन मैले निर्वाचित भएर गइसके पश्चात काम सुरु गर्दाखेरि कम्तीमा 3 वर्षपछि र चौथो वर्षपछि मात्रै हाम्रो परिणाम देखिनेछ भनेर भनेको थिएँ। सायद अब लाग्छ यो वर्ष तपाईँहरूले केही न केही बारेकोटमा चाहिँ अलिकति दीर्घकालीन कामको सुरुवात हामीले गरेका छौँ र दीर्घकालीन परिणाम देखिन्छ। तपाईँहरूले अहिले हेर्नुभयो भने अब घाटादेखि तपाईँको चाहिँ माथि जिरीसम्मको बाटो स्तरोन्नतिको कुरा भइरहेछ, कार्कीझौलादेखि करुका हुँदै सिलङ्गी भइरहेछ, तपाईँको कार्कीझौलादेखि सुवाकोट हुँदै वडा कार्यालय भइरहेछ, तपाईँको पालिकाको केन्द्र प्रशासनिक केन्द्रमा तपाईँको चाहिँ पहिला कस्तो थियो त्यहाँको अवस्था र अहिले त्यसको स्वरूप परिवर्तन भएको छ। त्यो कुरा पनि मान्छेले चाहिँ नदेख्ने खालको, नबुझ्ने खालको स्थिति बनेको छ। अब तपाईँको चाहिँ 2 नम्बरदेखि 3 नम्बरसम्म चाहिँ सडक 12 महिना चल्ने भएको छ। अहिले हामीले 2 नम्बरदेखि 1 नम्बर जोड्ने कम्तीमा रामीडाँडासम्म 12 महिना सडक चल्ने स्थिति निर्माण गरेका छौँ। परिवर्तन उपलब्धि भने यस्तै त हो, हामीसँग प्राप्त स्रोत साधनका आधारमा त्योभन्दा गर्न सकिने अरू त्योभन्दा पर पुग्न सकिने ठाउँ छैन नि त।
तपाईँले पत्रकारिता गर्दाखेरि जाजरकोटमा जुन खालको एउटा छाप बनाउनु भएको थियो, वीरबहादुर गिरी भन्ने बित्तिकै पत्रकारितामा ओहो त्यो पिक्चर देखिन्थ्यो। गाउँपालिकामा उहाँले केही गर्नुहुन्छ भने अपेक्षा गरेका जनताहरू धेरै थिए, समर्थकहरू थिए, समर्थकहरूले पनि जिताएर सबै जनताले जनमतको राम्रै जनमत प्राप्त गरेर निर्वाचित हुनुभयो। तर यसो हेर्दाखेरि अब यो त्यो नाम जो पत्रकारिताबाट कमाएको नाम पालिकाबाट फेरि अब चाहिँ फर्केर हेर्दाखेरि ओहो उसले त केही गरेन कि क्या हो, अब त पालिका त गर्नै सकेन भनेर धेरैले चाहिँ भनिरहेका छन्। अब यो मेन चाहिँ समस्या बजेटमै रहेछ।
होइन, यो तपाईँको चाहिँ यो बजेट मुख्य काम गर्ने भनेको बजेट हो। हेर्नुहोस्, बजेट अब तपाईँलाई बताउँ, नेपालको राष्ट्रिय सक्षमता नै कमजोर छ क्या। अब जस्तो भूकम्पबाट प्रभावित भएका पालिका कति ल भन्नुहोस् त, 5-7वटा पालिका मात्रै छ। अब सिङ्गो राज्यले 5-7वटा पालिकालाई व्यवस्थापन गर्न सकेका छैन भने एउटा पालिकाको स्थानीय सरकारले एउटा पालिकालाई 5 वर्षभित्र कायापलट गर्छ भन्ने कुरा चाहिँ त्यो सोच्नु पनि निरर्थक हुन्छ। सायद तपाईँको चाहिँ काठमाडौँको जस्तो आन्तरिक स्रोत हुने भइदिएको भए, वीरेन्द्रनगरको जस्तो आन्तरिक स्रोत भइदिएको भए, चितवनको जस्तो आफ्नो आन्तरिक स्रोत भइदिएको भए हामी त मलाई लाग्छ 5 वर्षभित्र धेरै कुरा गरिसकेका हुन्थ्यौँ। हामी 5 वर्षभित्र सबै घरमा खानेपानी पुर्याइसकेका हुन्थ्यौँ, बारेकोटभरि तपाईँको चाहिँ बिजुली बलिसकेका हुन्थ्यो, सबै रोडलाई हामी स्तर उन्नति गरिसकेका हुन्थ्यौँ, तपाईँको चाहिँ सबैको घरमा खानेपानी पुगेको हुन्थ्यो, स्थानीय स्तरमा रोजगारी सिर्जना गर्न सकिन्थ्यो, अनेकन काम गर्न सकिन्थ्यो। त अब तपाईँलाई वित्तीय सामान्यकरणको बजेट हामीले अन्तिममा आएर बजेट बाँड्दाखेरि हामीले 2 करोड बजेट बाँड्नुपर्छ। सबै सशर्त कर्मचारीको तलब, प्रशासनिक खर्च सबै कुरा छुट्याएर गयो भने 2-2.5 करोड रुपियाँ बाँड्दाखेरि अनि 2-2.5 करोडले एक वर्षभित्र के गर्न सकिन्छ त? तपाईँले 5 वर्षभित्रको बजेट क्यालकुलेसन गरेर तपाईँले चाहिँ 5 वर्षभित्रको कामलाई हेर्नुभयो भने त्यो ठुलो उपलब्धिका रूपमा चाहिँ देखिन्छ।
मेन समस्या चाहिँ बजेट।
बजेट मुख्य समस्या भनेकै बजेट हो। त मैले बजेट किन भनिरहेको छु भने बारम्बार बजेटको सदुपयोग भयो कि भएन त्यो तपाईँहरूले पनि खोज्ने कुरा हो कि। बजेटको सदुपयोग भयो कि भएन भन्दा बजेटको सदुपयोग त भयो, तर थोरै भयो बजेट, त्यसले चाहिँ ठुलो परिणाममा चाहिँ काम देखाउन सकिएन, त्यो मात्रै हो। र अब 5 वर्षपछि यसपछि फेरि चुनाव हुन्छ र त्यसपछि त्यसको 5 वर्षपछि फेरि त्यसको पनि तुलना होला नि त, त्यसको पनि तुलना होला।
जस्तो बारेकोटमा चाहिँ शिक्षाका कुराहरू छन्, स्वास्थ्यका कुराहरू छन्, ती चाहिँ पर्यटन त अघि के जोडिहाल्नुभयो, पूर्वाधारका कुरा छन्, त्यसै सँगसँगै टेलिफोन टावरहरूको कुरा अहिले पनि धेरै ठाउँमा चाहिँ फोन लाग्दैन भन्ने छ। हामी यति यसो हेर्दाखेरि हामी अझै विकटमा छौँ, अझ हाम्रो चाहिँ एकदम दरिद्रता अझ गएको छैन भन्ने पनि देखिन्छ त्यो पिक्चरले।
यसो छ हेर्नुहोस्।
अब हामीले
अब यसमा के भने त्यो सामाजिक परिवर्तनको गति मापन गर्न गाह्रो हुन्छ। आज बारेकाेटमा जुन खालको तपाईँको चाहिँ चेतना स्तरको अभिवृद्धि भएको छ त्यो हिसाबले चाहिँ प्रगति हो। तपाईँको हिजो 5 वर्ष अघिको मान्छेको जीवनस्तर र 5 वर्ष पछिको मान्छेको जीवनस्तरमा केही न केही परिवर्तन आएको छ, तर त्यो परिवर्तन आएको छ, परिवर्तनप्रति मान्छे चाहिँ सन्तुष्ट छैन, मुख्य कुरा त्यो हो। तपाईँको चाहिँ कतिपय के छ भने अब टावरको कुरा, नेपाल टेलिकम नेपालको सबैभन्दा नाफामा भएको कम्पनी हो। अब त्यो कम्पनीले त्यहाँ तपाईँको चाहिँ टेलिफोन सेवा राम्रो ढङ्ग सञ्चालन गरेको छैन। हामीले पत्र लेखेका तपाईँहरू चाहिँ कति अफिसमा गएर हेर्नुहोस्, बारम्बार हामीले चाहिँ सम्बन्धित निकायमा पत्र लेखेका छौँ। अब हामी आफैले गर्न सक्ने ठाउँ छैन, पत्र लेख्दा पनि सम्बन्धित निकायले चासो दिँदैन। अब अहिले यहाँ हल्ला चलिरहेको छ, जाजरकोटमा ब्याट्री आएर बसेको छ भन्छ। मैले अस्ति भने काठमाडौँबाट एकजना साथीले फोन गर्नुभयो, त्यो मान्छेलाई मलाई सम्पर्क गराउनु न, त्यसको समस्या के छ, ब्याट्री ल्याउनु पर्ने भने कहाँबाट ल्याउनु पर्ने, हामी ल्याउँछौँ। त्यो मान्छे सम्पर्कमा छैन, मान्छे हल्लाका पछाडि दौडिरहेछन्। कतिपय काम स्थानीय सरकारले गर्ने काम के हो, त्यसको अधिकार क्षेत्रभित्र के पर्छ भन्ने कुरा नबुझेर पनि मान्छेहरू तपाईँको चाहिँ त्यो एउटा हल्लाका पछाडि दौड्ने। र अहिले कस्तो छ भने मान्छे चाहिँ विशेष गरी यो नकारात्मक दृष्टिकोण अलि बढी नै हाबी भएको छ। तपाईँको चाहिँ भएको कुरा नदेख्ने, नभएको कुरालाई देख्ने कि। त्यसैले यो समाजलाई तपाईँको चाहिँ प्रगतितिर भन्दा अधोगतितिर लिने मान्यता गर्नुहोस्। त्यसैले तपाईँले भनेको कुरा फेरि त्यहाँ चाहिँ धेरै कुराहरू गर्न बाँकी छ त, देशमै गर्न बाँकी छ त। तपाईँले काठमाडौँको राजधानीमा हेर्नुभयो भने आज काठमाडौँको राजधानीको हालत हेर्नुहोस् न, जहाँ एउटा प्रदेशको भन्दा बढ्ता बजेट हुने ठाउँ हो त काठमाडौँ महानगरपालिका। काठमाडौँ व्यवस्थित हुन सकेका छैन, त्यहाँ त पैसा भएर सकेका छैन, हामी पैसा नभएर समस्यामा छौँ। त्यसैले हामीलाई प्रशस्त मात्रामा बजेट भयो भने प्रशस्त काम गर्न सकिन्छ। यी सबै कुरा चाहिँ हामीलाई बजेटले बाँधेको छ, तर त्यो बाँध्दा बाँध्दै पनि हामीले जे काम गरेका छौँ त्यो राम्रो काम गरेका छौँ, हाम्रो काम गरेका छौँ। र त्यो काम कम्तीमा सडक, मैले के भनेको छु भने सडक निर्माण गर्दा यो पटक हामीले स्तर उन्नतिको काम गऱ्यौँ भने फर्काउनु नपरोस्। त्यो पहिला कस्तो थियो भने तपाईँको चाहिँ त्यो गाग्रा खोला जलविद्युत आयोजनाको कुरा गरौँ, कहिले पनि त्यो 12 महिना बत्ती बल्दैन थियो। हामी निर्वाचित भएकै वर्षदेखि हामीले त्यसलाई 12 महिना बत्ती बल्ने बनायौँ र त्यो कुलामा अब पैसा हाल्नु पर्दैन, अयारी खोलाको कुलामा अब पैसा हाल्नु पर्दैन, तपाईँको चाहिँ ढोर्यानीको खोलामा अहिले पैसा हाल्नु पर्दैन, अब तपाईँको सिमतडाको कुलामा पैसा हाल्नु पर्दैन, तपाईँको चाहिँ सेपु खोलाको बिजुलीमा पैसा हाल्नु पर्दैन। हामीले कम्तीमा चाहिँ जहाँ हामीले लगानी गऱ्यौँ त्यो लगानीको सदुपयोग हुने गरेर गऱ्यौँ। त्यसैले मान्छे पहिला के रहेछ भने तपाईँको चाहिँ 5 लाख रुपियाँ लिने, अलिकति कुलो मर्मत गरे जस्तो गर्ने, फेरि 5-7 महिनापछि 5 लाख रुपियाँ लिने, अलिकति मर्मत गरे जस्तो गर्ने, फेरि अर्को वर्ष 5 लाख रुपियाँ लिने। अब त्यो बाटो बन्द भयो नि। अब त्यो 5 लाख लिँदै अलिकति त्यहाँबाट केही गर्दै गरे मान्छेहरूलाई त त्यो बन्द भयो भने चित्त दुख्दो रहेछ क्या, त्यो खालको स्थिति बन्यो। अब सडकको सन्दर्भमा पनि त्यस्तै छ। ओदारी फाल्यो एक ठाउँमा, कहिल्यै गाडी जाँदैन, कहिल्यै पनि गाडी जाँदैन, त्यहाँ खनिएका सडकहरू हेर्नुहोस्। कहिल्यै तपाईँको सिँचाइ हुँदैन, त्यहाँ कुला बनाइएका कुलाहरू हेर्नुहोस्। कहिल्यै धारामा पानी आउँदैन, त्यहाँ बनाइएका खानेपानीका धाराहरू हेर्नुहोस्। त्यसैले त्योभन्दा हामीले चाहिँ कम्तीमा सार्वजनिक सरोकारका विषयमा, सार्वजनिक महत्त्वका विषयमा, सार्वजनिक चासो हुने ठाउँमा चाहिँ कम्तीमा सबैको हितमा हुने गरेर हामीले काम गरेका छौँ। अब त्यो काम
अहिले जस्तो देशमा चाहिँ बालेन शाहहरूको सरकार बनेको छ, गाउँपालिकामा बजेट अभावले गर्दा हाम्रा धेरै कामहरू रोके भन्नुभयो हजुरले। बालेन शाहको सरकारबाट केही गाउँपालिकाले त्यस्ता अपेक्षाहरू के राख्छ?
अब यसो छ, अब अहिले वास्तवमा चाहिँ नेपाली जनताले वैकल्पिक शक्तिका रूपमा तपाईँको चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई झन्डै 2/3 नजिकको बहुमत दिएका छन्। त्यो बहुमतको अर्थ नै आज हिजो जे जे कुराहरू बिग्रिए, जे जे कुराहरू भएनन्, ती कुराहरू बनाउनका निम्ति, सपार्नका निम्ति र सुधार्नका निम्ति अभिव्यक्त जनमत हो। यो जनमतको सम्मान गरेर कम्तीमा तल समस्याहरू के छन् र ती समस्या समाधान गर्नका निम्ति के गर्नुपर्छ भन्ने सोचका साथ यो सरकारले काम गर्नुपर्छ र गर्छ भन्ने मलाई चाहिँ विश्वास छ। हेरौँ, अब दिन आउँदैछ, अब तपाईँको चाहिँ सङ्घको बजेट आउला, प्रदेशको बजेट आउला, स्थानीय तहको बजेट आउला। हामीले हिजो चाहिँ वित्तीय सामान्यीकरण तपाईँको चाहिँ साँगुरो बनाएर पठाउने, सशर्त तपाईँको चाहिँ बढाएर पठाउने जुन खालको स्थिति थियो त्यो स्थिति हुनु भएन। कम्तीमा तलका आवश्यकताका आधारमा, तलको मागका आधारमा माथिबाट बजेट विनियोजन गर्ने र आज विशेष गरी दुर्गमका पालिकाहरूलाई जसको आफ्नो आन्तरिक स्रोत निकै कम हुन्छ ती पालिकाहरूलाई वित्तीय सामान्यीकरण बढाएर पठाउने हो भने के गर्न सकिन्छ र तलसम्म तपाईँको चाहिँ सरकारले राम्रो गर्यो भन्ने कुराको चाहिँ प्रभाव तलसम्म पर्न सक्छ।
धेरैलाई के लागेको छ भने 64 सालमा माओवादीहरूले जसरी बहुमत प्राप्त नगरे पनि धेरै सिट सङ्ख्या प्राप्त गरेका थिए, तिनीहरूले जस्तै अहिले पनि राजसभाको सरकार धेरै टिक्दैन भनेर आकलन गरिरहेका छन्। तपाईँ एउटा राजनीतिक विश्लेषकको हिसाबले पनि
अनि यस्तो हेर्नुहोस्, यो अहिले तपाईँको चाहिँ अहिले त्यो आकलन गर्नु हतारो हुन्छ, समय धेरै भएको छैन, थोरै समय भएको छ। सङ्केतहरू तपाईँको चाहिँ राम्रा देखिएका छन्। जे खालका व्यथितिहरू थिए, विसङ्गतिहरू थिए, त्यसलाई तोड्नका निम्ति जे प्रयास भइरहेको छ नि तपाईँको अब हिजो अस्ति नै तपाईँको धेरै खालका राजनीतिक नियुक्तिहरू खारेज गरिरहेछ। तर राजनीतिक नियुक्तिहरू हिजो जसरी गरिएका थिए त्यसलाई खारेज गर्ने र त्यही ढङ्गले नियुक्ति गरियो भने फेरि बिग्रन्छ। कम्तीमा हिजोको जे खालको कुरा बिग्रिएको थियो त्यसको पुनरावृत्ति नहोस्, पुनरावृत्ति नहोस्। अब उहाँहरूलाई यो एउटा ऐतिहासिक अवसर हो र यो ऐतिहासिक अवसरको सदुपयोग गरेर देश बनाउने कुरा उहाँहरूबाट देश बन्छ भने हामीले पनि तपाईँको चाहिँ त्यसका निम्ति स्याबासी दिनुपर्ने, सम्मान गर्नुपर्ने, धन्यवाद भन्नुपर्ने, हामीले कन्जुसाइ गर्नुपर्ने म त देख्दिनँ। हेर्नुहोस्,
कम्युनिस्टहरू त काङ्ग्रेसहरू त अब केही समय पछि नै हुन्छ।
होइन, त्यो पछि भन्दा पनि यसमा यस्तो छ, हेर्नुहोस्, उहाँहरू सही ढङ्गले काम गरेर जानुभयो भने उहाँहरू आज अगाडि बढ्ने हो, तर उहाँहरूले सही ढङ्गले काम गर्न सक्नु भएन भने त्यो ठाउँमा जाने त फेरि यही पुराना शक्तिहरू हुन्। त्यसपछि अब व्यवस्थाको विकल्प हामी खोज्न सक्दैनौँ, व्यवस्थाको विकल्प खोज्ने स्थिति होइन अहिले। तर व्यवस्थामा व्यवस्थापकको विकल्प खोज्दाखेरि त अहिलेको शक्तिले त्यो काम गर्न सकेन भने त्यसपछि त अर्को शक्ति त छँदैछ। हो, पुराना दलहरूले आफूलाई तपाईँको चाहिँ के भन्छ त्यसलाई अलिकति रिभ्यू गर्नुपर्ने, रिथिङ्किङ गर्नुपर्ने, रिस्ट्रक्चर गर्नुपर्ने धेरै कुराहरू छन्। त्यो गर्यो भने तपाईँको चाहिँ जान सक्ने हो। अब त्यो गरेनन् भने त राम राम भन्ने अरू के छ र?
धेरै युवाहरूले चाहिँ बारेकाेटमा अलिकति बारेकोटसँग हामी फर्किँदा कुरा गर्दाखेरि खेल मैदानहरू अभाव एकदम अत्याधिक अभाव छ भन्ने कुरा भयो। त्यही माथि एउटा डाँडोमा चाहिँ रङ्गशाला बनाउँछ भनेर तपाईँले अभियान थाल्नुभएको रहेछ। अब त्यो अल्पत्र जस्तै रहेछ, त्यसलाई चाहिँ युवाहरूले प्रश्न गरेर
यसो छ। अब त्यो के हो भने तपाईँको चाहिँ मैले कम्तीमा बारेकाेटमा चाहिँ एउटा रङ्गशाला बनाऊ भन्ने योजनाका साथ काम अगाडि बढाइयो।
हजुर
पहिला कस्तो थियो भने सङ्घ सरकारले प्रत्येक पालिकामा 8-10 लाख रुपियाँ पठाउँथ्यो पालिका स्तरीय रङ्गशाला निर्माणको लागि भनेर। मैले त्यसलाई नै तपाईँको चाहिँ अब रङ्गशाला बनाऊ भनेर काम अगाडि बढाएँ। 2 वर्ष बजेट बढायो, तेस्रो वर्षदेखि बजेट पठाउन सङ्घ सरकारले बन्द गरिदियो। त्यो बन्द गरेपछि अनि मैले अघि भने नि, अब त्यहाँ बाटो बनाउने थुप्रै समस्याहरू छन्, तपाईँको चाहिँ खानेपानी बनाउनु पर्ने छ, विद्यालय भवन बनाउनु पर्ने छ, धेरै कुरा गर्न तपाईँको चाहिँ बाँकी छ। अब त्यहाँ बजेट तपाईँको चाहिँ रङ्गशाला पालिकाको बजेट हाल्न सक्ने स्थिति बनेन। त हामीले तपाईँको चाहिँ माग्दाखेरि सङ्घ सरकारसँग पनि मागेर पठायौँ, प्रदेश सरकारसँग मागेर पठायौँ, बजेट आउँदैन, गर्ने के? अब त्यसलाई मलाई लाग्छ त्यहाँ तपाईँले आफैले पनि देख्नु भएको छ, त्यो ठाउँमा चाहिँ रङ्गशाला बनाउन पाइयो भने राम्रै हुन्थ्यो, पालिका स्तरीय रङ्गशाला बन्थ्यो। अब त्यो खालको बजेटको अभावमा त्यो त्यस्तै बसेको छ। अब त्यसको तपाईँको चाहिँ विस्तृत परियोजना प्रस्ताव तयार भएको छ, पठाएको छ। अब हेरौँ, अब यो अब चाहिँ कम्तीमा चाहिँ अब म यो सरकारलाई, यो नयाँ सरकारले के गरोस् भनेपछि कम्तीमा तपाईँको चाहिँ नीतिगत निर्णय के हरेक पालिकामा एउटा पालिका स्तरीय रङ्गशाला अनिवार्य, त्यसका निम्ति नीतिगत निर्णय गरेर बजेट व्यवस्थापन गरिदिनु पर्यो। काहीँ तपाईँको चाहिँ माग्नुपर्ने, नेता खोज्नुपर्ने, मान्छेलाई दौड्नुपर्ने त्यो नहोस् के। हरेक पालिकामा तपाईँको चाहिँ स्नातक तहसम्मको क्याम्पस सञ्चालन गर्ने नीतिगत निर्णय गरिदिनु पर्यो के। अब त्यस्ता कुराहरू
भएका विद्यालयहरू त व्यवस्थित छैनन् भन्नेका छन्, बारेकोटभित्रका तमाम विद्यालयहरू अव्यवस्थित छन्।
होइन, यसो छ कि यसो छ तपाईँको चाहिँ। अब यस्तो शैक्षिक समस्याका विषयमा फर्केर हेर्नुभयो, तपाईँले अघि बेरोजगारीको कुरा गर्दै हुनुहुन्थ्यो। अब नेपालको शिक्षा नीति नै कस्तो छ भने सिप र सिर्जनामा आधारित शिक्षा नीति छैन कि। अब त्यो शिक्षा नीति नै परिवर्तन गर्नु पर्यो त। सिप र सिर्जना र श्रमप्रतिको सम्मान जगाउने खालको शिक्षा नीति हुनु पर्यो कि त्यो नीति भयो भने तपाईँको चाहिँ त्यहाँ बेरोजगार मान्छे बस्नै परेन। आज तपाईँको चाहिँ हातमा सर्टिफिकेट छ, त्यो सर्टिफिकेट तपाईँको चाहिँ उसले त्यो सर्टिफिकेट देखाएर तपाईँको चाहिँ जागिर खानुपर्ने होइन कि त्यो सर्टिफिकेटका आधारमा उसले आफूले प्राप्त गरेको ज्ञानका आधारमा त्यसको प्रयोग गरेर उसले चाहिँ आफ्नो जीवन निर्वाह गर्नुपर्ने, त्यस्तो खालको शिक्षा नीति नै छैन। अब अर्को कुरा के छ भने तपाईँको चाहिँ शैक्षिक संस्थाहरू के छन् भने अहिले औपचारिकता, विद्यार्थी स्कुल गए भयो, शिक्षक स्कुल गए भयो, त्यहाँ पढाइ हुन्छ कि हुँदैन, के हुन्छ त्यो विषयमा कुनै सरोकार चाहिँ कसैले पनि राख्दैन। त्यो के हो भने पालिकाको अध्यक्ष आफै गएर त्यहाँ होइन, त्यहाँ त अभिभावक छ, विद्यालय व्यवस्थापन समिति छ, विद्यार्थी छन्, सबैले तपाईँको चाहिँ त्यहाँको शैक्षिक सुधारका निम्ति, शैक्षिक उन्नयनका निम्ति चासो राख्नुपर्ने। त्यो चासो कसैको हुँदैन। बिग्रियो भने प्रश्न गर्ने, तर सपार्नका निम्ति प्रयास नगर्ने जुन खालको एउटा चाहिँ हाम्रो सामाजिक संस्कार छ, यो संस्कारबाट हामी ग्रस्त छौँ। त्यसैले सबैले आफ्नो ठाउँबाट सुधार्नका निम्ति, बनाउनका निम्ति र परिवर्तन गर्नका निम्ति अग्रसर हुने हो भने बनाउन सकिन्छ। तर सबैले तपाईँको चाहिँ अलि पर हेर्ने, अलि माथि हेर्ने, अलि उता हेर्ने, तर आफूतर्फ नहेर्ने हो भने सम्भवै छैन। त्यसैले यो गर्नका निम्ति समग्र देशको समग्र शिक्षा नीतिमा परिवर्तन गरेर आवश्यकता, आजको राष्ट्रिय आवश्यकता के हो, आजका नागरिक आवश्यकता के हुन् र वास्तव चाहिँ त्यो नागरिक आवश्यकता र राष्ट्रिय आवश्यकता परिपूर्ति गर्न सक्ने जनशक्ति निर्माण गर्ने, त्यो जनशक्तिले राष्ट्र विकास मात्रै होइन, स्वयं व्यक्तिको व्यक्तिगत विकासमा समेत लाग्न सक्ने खालको चाहिँ शिक्षा नीति भयो भने मलाई लाग्छ धेरै गर्न सकिन्छ।
अब तपाईँले देखेको बारेकोटको त्यो चित्र अघि त हामीले भनिसक्यौँ, केही गर्न बाँकी छ, केही गरिएको छ, अब एक वर्षपछि केही योजनाहरू पनि बनाएको छु भन्नुभयो। अब 5 वर्षलाई फर्केर यसो अहिले नै चित्र बनायो भने बारेकोट तपाईँले कस्तो छोडेर जानुहुन्छ भन्ने भयो?
अब 5 वर्षपछिको बारेकोट कस्तो हुनेछ भने तपाईँको चाहिँ सब त्यो जति बारेकोटमा तपाईँको चाहिँ साना जलविद्युत आयोजनाहरू छन् त्यो सबै ठाउँमा निरन्तर बत्ती बलेको हुनेछ, बत्ती निभेको बारेकोट हुने छैन। कम्तीमा तपाईँको चाहिँ अहिले 2600 घरमा छन् भने कम्तीमा 400-500 घर यो वर्ष थप्यो भने 3000 घरमा खानेपानीको धारा पुगेको हुनेछ। तपाईँको चाहिँ सडक अहिले तपाईँको चाहिँ जसरी हामीले चाहिँ सडक स्तर उन्नतिको काम अगाडि बढाएका छौँ, बारेकोटभित्रका सडकहरू स्तर उन्नतिको मार्गमा कम्तीमा चाहिँ मूल सडकबाट बाहिर बिस्तारै सडक स्तर उन्नतिका सडकहरू अगाडि बढेका हुनेछन्। र त्यसै गरेर तपाईँको चाहिँ त्यहाँ शैक्षिक क्षेत्रमा तपाईँको चाहिँ धेरै कुराहरू बिग्रिया छ, त्यसलाई हामीले कम्तीमा शैक्षिक सुधारको वर्ष भनेर अगाडि बढाएका छौँ। यो वर्षदेखि हामीले तपाईँको चाहिँ त्यहाँका कम्तीमा बाल विकास केन्द्रलाई नमुना बाल विकास केन्द्रको अभियान अगाडि बढाएका छौँ र यो वर्ष मलाई लाग्छ हामी 9वटा बाल विकास केन्द्रलाई नमुना बाल विकास केन्द्र बनाउँदैछौँ। अर्को वर्ष त्यसै गरी बढाउँछौँ र शैक्षिक सुधारको जाने शिक्षण सिकाइ प्रक्रियामा चाहिँ प्रविधिको प्रयोगको कुरा हामीले अगाडि बढाएका छौँ। स्थानीय पाठ्यक्रममा स्थानीय विषयवस्तुलाई समायोजन गरेर तपाईँको चाहिँ पठन पाठनको काम अगाडि बढाएका छौँ र तपाईँको चाहिँ पालिकाको केन्द्रलाई हामीले तपाईँको चाहिँ कम्तीमा एउटा पालिकाको प्रशासनिक केन्द्रलाई परिवर्तनको आभास दिने खालले हामीले काम गरेका छौँ र त्यो खालको स्थिति हामी देख्नेछौँ।
अब धेरैजनाले 10 वर्ष राजनीति गरेका छन्, पालिकामा चाहिँ आफ्नो जनप्रतिनिधि भएर काम गरेका छन्। धेरैजनाले फेरि तपाईँ चाहिँ दोहोरिनुहुन्छ, तपाईँको उम्मेदवारी फेरि रहनेछ भनेका छन्, आकलन गरेका छन् मान्छेहरूले। तपाईँकै मुखारबिन्दबाट सुनौँ के हुन्छ?
यसमा म चाहिँ यो कस्तो हो भने म व्यक्तिगत रूपमा चाहिँ खास दोहोरिनुपर्छ भन्ने पक्षमा म छैन। हेर्नुहोस्, किन भन्दा जे कुरा हिजो सोचिएको थियो नि त्यो सोचका साथ अगाडि जाँदाखेरि त्यहाँ जे भेटाउँछु भनेको थियो त्यो भेटाउन सकिएन क्या। त्यसैले तपाईँको चाहिँ यो अहिले कस्तो देख्छु भने म तपाईँको चाहिँ एउटा राजनीतिक संस्कार राम्रो छैन र त्यो राजनीतिक संस्कार निर्माण गर्ने आधार भनेको तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ सामाजिक संस्कार हो। त्यो सामाजिक संस्कारबाट राजनीतिक संस्कार प्रभावित छ। राजनीतिक संस्कारले सामाजिक संस्कारलाई परिवर्तन पनि गर्न सकेका छैन। त्यसैले मैले सुरुमा भने मसँग जो मान्छेले हिजो अपेक्षा राखे तिनै मान्छेका मैले अपेक्षा पुरा गर्न सकेका छैन। जो मान्छेले मलाई सहयोग गरे ती मान्छेहरूलाई मैले सहयोग गर्न सकेका छैन। मैले विशुद्ध तपाईँको चाहिँ समग्र बारेकोटको विकास प्रक्रियामा एउटा नयाँ आयामबाट अगाडि जाउँ भनेर अगाडि जाँदाखेरि मसँग अपेक्षा गरेका मान्छेहरू सन्तुष्ट छैनन्, मलाई विश्वास गरेका मान्छेहरू सन्तुष्ट छैनन्, मलाई सहयोग गर्ने मान्छेहरू सन्तुष्ट छैनन्। तर कालान्तरमा उनीहरूले यो चाहिँ राम्रो रहेछ भन्ने त महसुस त गर्नेछन्। तर तपाईँले सोधेको प्रश्नमा अहिले म चाहिँ मेरा तर्फबाट फेरि दोहोरिनुपर्छ भन्ने मेरो मनस्थिति चाहिँ छैन, मलाई त्यस्तो खालको लोभ छैन।
अब अलिकति राष्ट्रिय कुरा गरौँ, त्यसपछि हामी कुराकानीलाई सकौँला। अहिले सरकारहरू पनि नयाँ पुराना दलहरू सबै अलिकति प्रतिपक्ष भएर नयाँ राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा छ। यति बेला धेरैले कतिपयले के भन्छन् भने हिजो मात्रै संसदमा अध्यादेश मार्फत संसदको नियमित बैठकबाट गर्नुपर्ने छलफल गरेर गर्नुपर्ने सरकारले फेरि बहुमत भएको सरकारले पनि अध्यादेश ल्याएको छ। यो विदेशीहरूको डिजाइन हो, विदेशीहरूले चलखेल गरिरहेका छन्, नेपाली सेना हाम्रो नेपाली सेना होइन, उनीहरूले चाहिँ विदेशबाटै परिचालित छ जस्तो धेरैले भनिरहेका छन्। देश सङ्कटमा छ यति बेला।
अब यस्तो छ हेर्नुहोस्, यदि आज यसका विषयमा दुई खालका दृष्टिकोणहरू देख्छु म। एकातिर तपाईँको चाहिँ यो वर्तमान सरकारलाई नेपाली जनताले निर्माण गरेको सरकार भन्नेहरू पनि छन्, अर्कोतिर वैदेशिक शक्ति केन्द्रले निर्माण गरेको सरकार भन्ने पनि छ। मेरो चाहना यो सरकार नेपाली जनताले बनाएको होस्, तर विदेशीले बनाएको नहोस्। यदि यो आशंका गर्नेहरूका भनाइका आधारमा त्यसो हो भने यो तपाईँ हामी सबैका लागि दुर्भाग्यको कुरा हो। तर तपाईँले जुन अध्यादेशको कुरा गर्नुभयो त्यो तपाईँको चाहिँ त्यसका उद्देश्यहरू हेर्नु पर्यो। मुख्य गरी त्यसको हो, त्यसका उद्देश्यहरू हेर्नु पर्यो।
हिजो केपी ओलीले अध्यादेश ल्याउँदाखेरि संविधान नै उ गरे।
उद्देश्यहरू के छन् भन्ने कुरा म निर्भर हुन्छ। अब यो बहुमत प्राप्त सरकार भनेका छौँ हामीले, बहुमत प्राप्त सरकार त प्रतिनिधि सभामा छ, राष्ट्रिय सभामा त छैन नि त। तपाईँको चाहिँ त्यस कारण पनि तपाईँको चाहिँ यहाँ सदन छलेर अध्यादेश ल्याइएको छ र अध्यादेश पछि यसको काम के हुन्छ भन्ने कुरा चाहिँ हेर्न बाँकी छ कि। त्यसैले यो काम उद्देश्यका हिसाबले तपाईँको चाहिँ राम्रो भयो, ठिक छ, तर बहुमत प्राप्त सरकारले सदनमा त्यत्रो बहुमत हुँदाहुँदै त्यो नगर्या भए हुन्थ्यो, सदनमै छलफल गरेको भए हुन्थ्यो। सदनलाई छेकेर तपाईँको ल्याउँदाखेरि एक खालको असन्तुष्टि छ। तर भोलि बिहान जुन उद्देश्यका साथ ल्याइएको त्यो उद्देश्य पुरा गरेर नेपाली जनतालाई खुसी बनाउन सके त त्यसमा आत्तिनुपर्ने, आलोचना गर्नुपर्ने, तर प्रक्रियाका हिसाबले चाहिँ सदन बोलाएर फेरि स्थगित गरेर त्यसपछि अध्यादेश ल्याउनु प्रक्रियाका हिसाबले चाहिँ यो गलत छ।
अब अन्त्यमा चाहिँ भिडियो हेर्ने, हामीलाई हेर्ने दर्शक बारेकोटी आम जनसमुदायलाई के भन्न चाहनुहुन्छ?
अब खासमा चाहिँ म के भन्न चाहन्छु भने सबैले सकारात्मक सोच निर्माण गरौँ, सबैले तपाईँको चाहिँ हाम्रा सामाजिक सम्बन्धहरूलाई बलियो बनाऊ र सामाजिक परिवर्तन र विकासका निम्ति सबैको सहकार्य, सक्रियता र सहभागितालाई कसरी सुनिश्चित गर्न सकिन्छ र राम्रो कामको निम्ति सबैले हाम्रो भन्ने चाहिँ परिपाटी निर्माण गर्न कसरी सकिन्छ, त्यो गर्न सक्यौँ भने मात्रै हामीले चाहिँ एउटा साझा र एकीकृत ताकत निर्माण गरेर हामीले चाहिँ समाज विकासको गतिलाई अगाडि बढाउन सक्छौँ। तर हामी जब यस्ता कुरामा विभक्त हुने, विभाजित हुने, एउटाले अर्कोलाई आलोचना गर्ने, अर्कोले अर्कोलाई आलोचना गर्ने, खुट्टा तान्ने प्रवृत्तिबाट अगाडि गयौँ भने आज हामीले जे नियति भोगिरहेका छौँ यो नियतिको निरन्तरतामा हामी जान सक्छौँ।
हस्, समय संवादका लागि धन्यवाद।
धन्यवाद केबीजी, तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारलाई धन्यवाद छ।